नेपाल सरकारले चुच्चे नक्सा नेपाली 100 रुपैयाँको नोटमा छापेपछि भारतमा विरोध सुरु, तर दार्जिलिङमा भने गरियो भव्य स्वागत। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै अभिन्न अङ्ग भएको दार्जिलिङका पत्रकारले हिन्दीमा बनाए रिपोर्ट, भारतलाई लाग्यो निकै ठुलो झट्का। ब्ल्याक सीमा रहेको रुसको तेल ट्याङ्करमाथि युक्रेनले गर्यो ड्रोन हमला, के कति क्षति भयो त? यसबारेको जानकारी। काठमाडौँ उपत्यकाभित्र रहेको ज्ञानोदय माविलाई पाकिस्तानले गर्यो ठुलो सहयोग, आखिर पाकिस्तानले के कस्तो सहयोग गर्यो त? यसबारेको खबर। भेनेजुएला विरुद्ध ट्रम्पको दबाव अभियान तीव्र, हवाई क्षेत्र बन्द गर्न दिए चेतावनी। श्रीलङ्कामा चक्रवातको कहर बढ्यो, बाढीले 163 जनाको मृत्यु, 191 जना भन्दा बढी बेपत्ता। अस्ट्रेलियाका 62 वर्षीय प्रधानमन्त्री अल्बानिजले गरे गोप्य विवाह, उनी पनि एक नाजायज सम्बन्धबाट जन्मिएको भयो तथ्य सार्वजनिक। र हङकङमा भयानक भवन आगलागीपछि चीनले आगलागी रोकथामको लागि ल्यायो नयाँ नियम लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपालले भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा सहित समावेश गरेर नेपाली 100 रुपैयाँको नोटमा छापेपछि भारतमा विरोध सुरु भएको छ। भारतका विभिन्न सञ्चार माध्यमले यो काम नेपालले भारतको सार्वभौम सत्ता विरुद्ध गरेको आरोप लगाएका छन्। गत वर्ष चुच्चे नक्सा नेपाली 100 रुपैयाँको नोटमा छाप्ने सरकारले निर्णय गर्दा पनि भारतीय विदेश मन्त्रालयले यो मान्य नहुने बताएको थियो। तर यति बेला दार्जिलिङले भने यो नक्साको स्वागत गरेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भनेर पटक पटक भिडियो बनाएका दार्जिलिङका एक युवाले यो चुच्चे नक्सा नेपालले आफ्नो नोटमा जारी गरेकोमा स्वागत गरेका छन्।
नेपाल ने जब 100 रुपए के नोट पर चुच्चे नक्शा छापा, तब भारतीय मीडिया की तरफ से तुरंत प्रतिक्रिया आई कि नेपाल भारत को नीचा दिखाने की कोशिश कर रहा है। लेकिन आश्चर्य की बात यह है कि प्रधानमंत्री नरेंद्र मोदी अब तक इस मामले पर पूरी तरह चुप हैं। मुझे तो शुरू से ही महसूस हो रहा था कि नेपाल ने इस बार एक बेहद साहसिक और ऐतिहासिक कदम उठाया है। लिपुलेख और कालापानी नेपाल का हिस्सा है। यह तथ्य मैं न जाने कितनी बार सोशल मीडिया पर जोर-जोर से बोलता रहा। कई बार ऐसा लगा कि शायद मैं ही अकेला इस मुद्दे पर आवाज उठा रहा हूं। परंतु आज जब नेपाल सरकार ने निडर होकर यह निर्णय लिया तो मेरे भीतर गर्व का भाव और भी गहरा हो गया। आखिरकार नेपाल ने दुनिया को दिखा दिया कि अपनी भूमि और अपनी पहचान के मामले में नेपाल कभी पीछे नहीं हटता। भारत और नेपाल का रिश्ता सदियों पुराना है, जिसे रोटी बेटी का नाता कहा जाता है। लेकिन व्यवहार में भारत ने कई बार ऐसा रवैया दिखाया है जो एक मित्र राष्ट्र से नहीं बल्कि किसी दबंग पड़ोसी से अपेक्षित होता है। इस बात में कोई दो राय नहीं कि भारत लगातार वर्षों से नेपाली सीमा पर अतिक्रमण करता आया है और यह समस्या सिर्फ नेपाल तक सीमित नहीं है। बांग्लादेश, पाकिस्तान, भूटान, लगभग हर पड़ोसी देश किसी न किसी रूप में भारत के दबाव, हस्तक्षेप या सीमाई तनाव से प्रभावित है। साफ दिखाई देता है कि भारत का लगभग कोई भी पड़ोसी उसके साथ पूरी तरह संतुष्ट नहीं है। फिर भी यदि कोई देश ऐसा है जिसने हर परिस्थिति में भारत का साथ दिया है, वह नेपाल ही है। नेपाल ने मित्रता निभाई है, वफादारी दिखाई है। लेकिन इसका मतलब यह बिल्कुल नहीं कि नेपाल अपने स्वाभिमान या भूमि का बलिदान करेगा। नेपाल ने इतिहास में कभी भी अपनी एक इंच जमीन किसी बाहरी शक्ति को नहीं सौंपी और न ही कभी सौंपेगा। इतिहास में एक प्रसंग मिलता है जब भारत की प्रधानमंत्री इंदिरा गांधी ने राजा महेंद्र को नेपाल को भारत में मिलाने का प्रस्ताव दिया था। इस पर राजा महेंद्र का जवाब आज भी नेपाल के स्वाभिमान का प्रतीक माना जाता है। उन्होंने कहा था, मिलाना है तो मिला लो, लेकिन देश का नाम नेपाल ही रहेगा। यह वाक्य इस बात का प्रमाण है कि नेपाल अपनी पहचान पर कभी समझौता नहीं करता। दुनिया जानती है कि नेपाली गोरखाली कितने पराक्रमी और अडिग योद्धा होते हैं। गोरखालियों से टकराना मतलब अपने ही अस्तित्व को संकट में डालना। उनका इतिहास वीरता, बलिदान और अदम्य साहस से भरा है। इसलिए यह मुद्दा जीत हार का नहीं है, यह न्याय और अन्याय का मामला है। यह आत्मसम्मान, सीमाओं और राष्ट्रभक्ति का प्रश्न है। आज नेपाल ने साबित कर दिया कि हम अपने देश, अपने झंडे, अपनी भूमि और अपनी प्रतिष्ठा के लिए किसी भी कीमत पर समझौता नहीं करेंगे, क्योंकि हम गोरखाली हैं, हम दबकर नहीं, खड़े होकर जीते हैं।
करिब 6 वर्षपछि नेपाल सरकारले यसै महिना जारी गरेको 100 रुपैयाँको नयाँ नोटमा अङ्कित लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ आधिकारिक नक्सालाई लिएर भारतमा विरोध देखिएको छ। तर नेपाल राष्ट्र बैंकका प्रवक्ता सरकारले 2077 साल जेठ 5 गते नेपालको राजपत्रमा सूचना प्रकाशित गरेर आफ्नो नक्सा अद्यावधिक गरेसँगै सोही अनुसार 100 रुपैयाँको छपाई भएको बताउँछन्। प्रवक्ता गुरुप्रसाद पौडेलले बीबीसीसँग भने, अब छापिने प्रक्रियामा रहेका 50, 500 र 1000 रुपैयाँका नोटमा त्यसमा नेपालको नक्सा छैन। 100को नोटमा समेत पहिलो पटक नक्सा थपिएको होइन, नेपाल सरकारको निर्णय बमोजिम अद्यावधिक गरिएको मात्र हो। विगत 5 वर्ष यता उक्त नक्सा नेपालका निशानछाप, सरकारी कामकाज र विद्यालयमा अध्ययन अध्यापनमा प्रचलनमा रहेको छ। तर नयाँ नक्सासहितको नोट चलन चल्तीमा आएपछि व्यक्त प्रतिक्रियामध्ये एक भारतको प्रतिपक्षी दल इन्डियन नेसनल काङ्ग्रेसले आफ्नो ट्विटमा नयाँ 100 रुपैयाँको नोटमा राखिएको नेपालको नक्सामा धेरै भारतीय भूभागलाई आफ्नो दाबी गरिएको भन्दै त्यो कार्यलाई बिल्कुलै सहन नसकिने जनाएको छ, जसमा भनिएको छ मोदी सरकारले नेपाललाई कडा स्तरमा जवाफ दिनुपर्छ। यस्तै सोसल मिडियामा भारतीयका रूपमा देखा परेका कैयौँ पोस्टहरूमा नेपालको यो कदमलाई प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करका कूटनैतिक असक्षमताका रूपमा टिप्पणी गरिएको छ भने अधिकांश भारतीय सञ्चार माध्यमले यसबारे खबर छापेका छन्। त्यसमा भारतीय भूमि राखेर नेपालले नोट जारी गरेको, भारतलाई चिढ्याएको लगायतका विवरण समेटिएका छन्। 5 वर्षअघि नेपालले नयाँ राजनैतिक नक्सा जारी गरेसँगै भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। भेनेजुएलाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देश वरपरको हवाई क्षेत्र बन्द भएको मानिनुपर्छ भनेर भनेपछि उनलाई औपनिवेशिक धम्की दिएको आरोप लगाएको छ। भेनेजुएलाको विदेश मन्त्रालयले ट्रम्पका टिप्पणीहरूलाई भेनेजुएलाली जनतामाथिको अर्को हास्यास्पद, गैरकानुनी र आधारहीन आक्रमण भनेको छ। अमेरिकासँग कानुनी रूपमा अर्को देशको हवाई क्षेत्र बन्द गर्ने अधिकार छैन, तर ट्रम्पको अनलाइन पोस्टले यात्रामा अनिश्चितता सिर्जना गर्न र एयरलाइन्सलाई त्यहाँ सञ्चालन गर्न निरुत्साहित गर्न सक्ने बताइएको छ। यो घोषणाले ट्रम्प प्रशासनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पदबाट हटाउन गरिरहेको प्रयासलाई थप तीव्र बनाएको छ। औपचारिक रूपमा ट्रम्प प्रशासनले आफ्नो अभियानलाई आप्रवासी र लागु औषधको अवैध प्रवाह रोक्न केन्द्रित भनेको छ, तर शासन परिवर्तन हुने सम्भावनालाई पनि अस्वीकार गरिएको छैन। अमेरिकाले क्यारिबियन क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाइरहेको छ, जसलाई अधिकारीहरूले लागु औषध तस्करी नियन्त्रण गर्न आवश्यक रहेको बताएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले भने अमेरिकी आरोपलाई आफूलाई सत्ताच्युत गर्ने षड्यन्त्रको रूपमा व्याख्या गरेका छन्। ट्रुथ सोशलमा ट्रम्पले लेखेका छन्, सबै एयरलाइन्स पाइलटहरू, लागु औषध तस्कर र मानव तस्करलाई म भन्न चाहन्छु, भेनेजुएलाको माथि र वरपरको हवाई क्षेत्र पूर्ण रूपमा बन्द भएको मान्नुहोस्। शनिबार जारी वक्तव्यमा भेनेजुएलाको विदेश मन्त्रालयले अमेरिकाले एकतर्फी रूपमा साप्ताहिक आप्रवासी प्रत्यावर्तन उडान निलम्बन गरेको आरोप लगाएको छ। हामी अन्तर्राष्ट्रिय समुदाय, विश्वका सार्वभौम सरकार, संयुक्त राष्ट्रसङ्घ र सम्बन्धित बहुपक्षीय संस्थाहरूलाई यो अनैतिक आक्रमणहरूलाई कडाइका साथ अस्वीकार गर्न अपिल गर्दछौँ, वक्तव्यमा भनेको छ। गत हप्ता ट्रम्पले भेनेजुएलाभित्र सिआइएको सञ्चालन योजनामा आफूले स्वीकृति दिएको स्वीकार गरेका छन्। यसै हप्ता उनले मादुरो र उनका सहयोगीहरूलाई विदेशी आतंकवादी सङ्गठनका सदस्यको रूपमा सूचीबद्ध गरे, जसलाई प्रशासनका अधिकारीहरूले भेनेजुएलाभित्र सैन्य कारबाहीका विकल्प विस्तार गर्न मद्दत गर्ने बताए। बिहिबार ट्रम्पले भेनेजुएलाभित्र भूमिगत कारबाही चाँडै सुरु हुने सङ्केत गरेका थिए। पाकिस्तानले बाफलमा रहेको ज्ञानोदय माध्यमिक विद्यालयका लागि कम्प्युटर प्रयोगशाला निर्माण गरेको छ। नेपालका लागि पाकिस्तानका राजदूत अबरार एच हाशमीले शनिबार नवनिर्मित प्रयोगशालाको उद्घाटन गरे। त्यस अवसरमा राजदूत हाशमीले विद्यालयको नेतृत्व, शिक्षक तथा समुदायको सक्रिय सहभागिताबाट नै विद्यालयले दिगो शैक्षिक उन्नयन गरेको बताए।
उनले सूचना तथा सञ्चार प्रविधिका साथै कृत्रिम बौद्धिकता र नवप्रवर्तनका क्षेत्रहरूमा अवसरको खोजी गर्नुपर्नेमा जोड दिए। काठमाडौँमा रहेको पाकिस्तानी दूतावासले जारी गरेको प्रेस विज्ञप्ति अनुसार कार्यक्रममा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबाबु कोइराला, काठमाडौँ महानगरपालिका 13 का वडा अध्यक्ष ध्रुव नारायण मानन्धर, जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख सामन्तमणि आचार्य, विद्यालयकी प्राचार्य विष्णु घिमिरे लगायत सहभागी रहेका थिए। पाकिस्तानले सन् 2013 देखि उक्त विद्यालयको कम्प्युटर प्रयोगशालाका निम्ति फर्निचर, कम्प्युटर लगायत उपकरणहरू सहयोग गर्दै आएको छ। श्रीलङ्कामा चक्रवात दित्वाहका कारण भएको भारी वर्षापछि आएको बाढीका कारण अहिलेसम्म 153 जनाको मृत्यु भएको छ भने 191 जना बेपत्ता भएका छन्। बीबीसी सिंहला सेवाका अनुसार श्रीलङ्काको राष्ट्रपति कार्यालयको मिडिया डिभिजनका महानिर्देशक प्रसन्ना परेराले टापुभरि आपतकालीन अवस्था घोषणा गरिएको बताएका छन्। एनडीआरएफका डीआईजी मोहसेन सेहदीका अनुसार श्रीलङ्कालाई सहयोग गर्न भारतले 2 एनडीआरएफ टोली पठाएको छ। उनले भने, भारतको निकटतम समुद्री छिमेकी श्रीलङ्का बाढी र पहिरोबाट गम्भीर रूपमा पीडित भएको छ। उनले थपे, प्रधानमन्त्री कार्यालयले राहत र उद्धारका लागि 80 उद्धार कार्यकर्तासहित 2 एनडीआरएफ टोली पठाएको छ। लगभग 27 टन राहत सामग्री कोलम्बोमा हवाई मार्गबाट पठाएको छ र आवश्यक परेकाहरूलाई पुग्न समुद्री मार्गबाट पनि पठाइएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री 62 वर्षीय एन्थोनी अल्बानिजले शनिबार बिहे गरेर देशमा रेकर्ड राखेका छन्। उनी अस्ट्रेलियाको 154 वर्षीय इतिहासमा प्रधानमन्त्री पदमै रहँदा विवाह गर्ने पहिलो नेता बनेका हुन्। प्रधानमन्त्री अल्बानिजले शनिबार आफ्नी पार्टनर 46 वर्षीय जोडी हेडेनसँग विवाह गरेका हुन्। बिहेका क्रममा प्रधानमन्त्री अल्बानिज श्रीमती हेडेन वित्तीय सेवामा कार्यरत रहेकी छिन्। अल्बानिजले उनीसँग फेब्रुअरी 2024मा इङ्गेजमेन्ट गरेका थिए। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अल्बानिज र हेडेनले सोमबारदेखि शुक्रबारसम्म हनिमुन मनाउनेछन्, जसको सम्पूर्ण खर्च उनीहरूले आफै खल्तीबाट गर्नेछन्। यसको अर्थ आफ्नो हनिमुनमा अल्बानिजले सरकारी सहयोग पाउने छैनन्। यो अस्ट्रेलियाली प्रधानमन्त्रीको दोस्रो विवाह हो। उनले सन् 2019मा प्रथम पत्नी कोर्मेल टोबटसँग सम्बन्ध विच्छेद गरेका थिए। यो वैवाहिक सम्बन्ध 19 वर्षसम्म चल्यो। यो सम्बन्धबाट उनीहरूको एक छोरा नाथन रहेका छन्। अल्बानिज र हेडेनबीच सन् 2020मा मेलबर्नमा एक व्यावसायिक डिनरमा भेट भएको थियो। हेडेनको पनि दोस्रो बिहे हो। यद्यपि हेडेनको पहिलो विवाह र सम्बन्ध विच्छेदको विवरण सार्वजनिक रूपमा उपलब्ध छैन। लेबर पार्टीका नेता एन्थोनी अल्बानिजलाई आल्बो उपनामले पनि चिनिन्छ। एन्थोनीको जन्म 1963 मार्च 2 मा अस्ट्रेलियाको क्याम्परडाउन सहरको क्याथोलिक परिवारमा भएको थियो। बाल्यकालदेखि नै उनले आफ्नै आमालाई मात्र देखे, बुवालाई देख्न पाएनन्। जब उनले आफ्ना बुवाबारे सोधे तब उनलाई भनियो कि उनकी आमा विदेश यात्रामा जाँदा उनका बुबासँग भेट भयो अनि बिहे गरिन्। तर अस्ट्रेलिया फर्कने क्रममा कार दुर्घटना हुँदा उनका बुवा बिते। अल्बानिज यही कुरा पत्याएर हुर्किए। उनकी आमा सन् 2002मा बितेकी थिइन्, तर एन्थोनी 14 वर्षका भएपछि एक साँझ उनकी आमाले वास्तविक कुरा बताइन्। उनले वास्तवमा आफू अविवाहित नै रहेको बताइन्। उनले इटालीमा एकजना पुरुषलाई भेटेकी थिइन् जोसँग शारीरिक सम्बन्ध राखिन् र गर्भवती भइन्। त्यसपछि अल्बानिजको जन्म भयो। चीनले भवनमा आगलागी जोखिम कम गर्न व्यापक अभियान सुरु गरेको छ। यो कदम हङकङमा भएको एक भयानक आगलागीमा कम्तीमा 128 जनाको मृत्यु भएपछि उठाइएको हो, जुन दशकौंमा वित्तीय केन्द्रमा भएको सबैभन्दा ठूलो दुर्घटना मानिन्छ। राज्य सञ्चार माध्यम सीसीटीभीका अनुसार चीनको राज्य परिषद सुरक्षा समितिले हालै भवनमा मुख्य आगलागी जोखिम पहिचान गरी सुधार गर्ने अभियान सुरु गरेको जानकारी दिएको छ। अभियान अन्तर्गत भवनहरूमा सजिलै जल्ने सामग्रीको प्रयोग जाँच गरिनेछ। सीसीटीभीले भनेको छ, सबै क्षेत्रमा जिम्मेवारीको भावना बलियो बनाउनु पर्नेछ। विकास र सुरक्षा सँगसँगै समन्वय गर्नुपर्छ र भवनमा मुख्य आगलागी जोखिमको अनुसन्धान तथा सुधारलाई अत्यन्त महत्त्वपूर्ण कार्यका रूपमा लिनुपर्छ। निगरानी र निरीक्षणलाई तीव्र बनाउँदै सुनिश्चित परिणाम ल्याउनुपर्छ। न्युजिल्यान्ड सरकारले सन् 2050 सम्ममा देशबाट जङ्गली बिरालाहरूलाई पूर्ण रूपमा मार्ने निर्णय गरेको छ।
यसको उद्देश्य देशका अन्य कमजोर जीवजन्तु र चराचुरुङ्गीहरूलाई बचाउनु रहेको छ। बिरालाहरूले यिनको शिकार गर्छन्। संरक्षण मन्त्री तामा पोटाकाले जङ्गली बिरालाहरूलाई अत्यन्तै खतरनाक बताएका छन्। उनले ती बिरालाहरूलाई अब प्रिडेटर फ्री 2025 कार्यक्रममा समावेश गरिएको बताए। यो कार्यक्रम सन् 2016मा चरा, चमेरो, छेपारा र किराहरूका लागि खतरा उत्पन्न गर्ने आक्रामक प्रजातिलाई समाप्त गर्न सुरु गरिएको थियो। पोटाकाका अनुसार यी बिरालाहरू शिकारी हुन्छन्। यिनीहरू घरपालुवा बिरालाहरूभन्दा फरक मानिसहरूबाट टाढा बस्छन् र पूर्ण रूपमा शिकार गरेर मात्र जीवित रहन्छन्। यी बिरालाहरू न्युजिल्यान्डका जङ्गलहरू र टाढाका टापुहरूमा बस्छन्। यिनको सङ्ख्या करिब 25 लाख बढिरहेको छ। यी बिरालाहरू 1 मिटरसम्म लामा हुन सक्दछन् र तौल 7 किलोसम्म हुन सक्दछ। पोटाकाले एक हप्तामा जङ्गली बिरालाहरूले 100 भन्दा बढी सानो पुच्छर भएका चमेराहरूलाई मारिदिएको बताए। साथै उनीहरूले स्टेवार्ट टापुमा पाइने दक्षिणी डोटरल चरालाई पनि लगभग लोप हुने अवस्थामा पुर्याइदिएका उनले जानकारी दिए। जङ्गली बिरालाहरूले टेक्सोप्लाज्मोसिस नामक खतरनाक रोग पनि फैलाउँछन्, जसले डल्फिन, मानिस र पशुहरूलाई हानि पुर्याउँछ। शनिबार ब्ल्याक सीमामा एक मानवरहित समुद्री वाहनले रुसी तेल ट्याङ्करमाथि हमला गरेको छ। यसअघि शुक्रबार अबेर राति पनि यही ट्याङ्करमा विस्फोट भएको थियो। ट्याङ्करका चालक दलले सङ्कटकालीन कल मार्फत ड्रोन हमलाको सूचना दिएका थिए। उनीहरूले मानवरहित समुद्री ड्रोनबाट हमला भएको बारे जानकारी दिएका हुन्। एक भिडियोमा चालक दलले ड्रोन हमला भएको भन्दै मद्दत मागिरहेको देखिन्छ। टर्कीको यातायात मन्त्रालयले पनि एक्सबाट यसको पुष्टि गरेको छ। ब्ल्याक सी तटबाट लगभग 35 नटिकल माइल टाढा मानवरहित समुद्री वाहनहरूले हमला गरेका मन्त्रालयले स्पष्ट पारेको छ। आज बिहान फेरि मानवरहित समुद्री वाहनहरूले हमला गरेको ट्विट सन्देशमा उल्लेख रहेको छ। दुई पटकको हमलापछि पनि जहाजमा सामान्य मात्र क्षति भएको र जहाजको अवस्था स्थिर रहनुका साथै चालक दलका सदस्यहरू पनि सकुशल रहेको जनाएको छ। समाचार संस्था एएफपीले रुसी छाया फ्लिट ट्याङ्करहरूमा भएको हमलाको पछाडि युक्रेनको हात रहेको जनाएको छ। यो घटना रुस युक्रेन सङ्घर्षको पृष्ठभूमिमा भएको छ। यस्तो समयमा जब किभमाथि शान्ति सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाको भारी दबाव रहेको छ। युक्रेनको सुरक्षा सेवाका एक अधिकारीले छाया फ्लिट जहाजहरूमाथि हमला गर्ने संयुक्त अभियान एसबियु र युक्रेनको नौसेनाद्वारा चालिएको थियो। अधिकारीहरूले भने भिडियो फुटेजले हमलापछि दुवै ट्याङ्करलाई गम्भीर क्षति भएको र तिनीहरूलाई प्रभावकारी रूपमा सेवाबाट हटाइएको देखाउँछ। यसले रुसी तेल यातायातलाई गहिरो धक्का दिनेछ।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।